संयोजकको भूमिकामा मैले आफैले काम गर्दा त्यो बेलामा चाहिँ म एउटा टिममा बसेर काम गरेर पाँचखाल युनाइटेड फुटबल सङ्घको सचिव अनि राष्ट्रिय औद्योगिक व्यापार प्रतिष्ठानको पनि सचिव भएर काम गरेको हुनाले बिचमा बसेर म सहकार्य गरेर पाँचखालमा पनि केही गरौँ, उताको साथीहरूलाई पनि ल्याएर यहाँनिर केही गर्न सकियो भने भनेर त्यसरी काम गरेको थियौँ। अनि त्यो बेलामा चाहिँ के भएको थियो भने हामीसँग केही पनि पहिला यहाँको साथीहरूलाई महोत्सव भने के हो भनेर अवलोकन गर्न चाहिँ जाने, तर त्यो महोत्सवभित्र चाहिँ के के हुन्छ त्यहाँभित्रको कुराहरू थाहा थिएन। त्यसपछि मैले यहाँ सबैजना साथीहरूलाई लिएर आएर एउटा टिममा राखेर काम गरिसकेपछि हामीले एकदम राम्रो तरिकाले कुनै खालको बाधा व्यवधान नहुने गरी पाँचखाल महोत्सव, पहिलो पाँचखाल महोत्सव सम्पन्न गर्यौँ। त्यसपछि त्योभन्दा पछाडिको बाटोमा के भयो भने लगभग हामी 4-5 वर्षमा हामीले महोत्सव गर्न हामी अहिले ग्याप गऱ्यौँ। किन भन्दा हिजोको दिनमा अलिकति बास बस्ने ठाउँदेखि लिएर चाहिँ यहाँका जति पनि हुनुहुन्छ यहाँको बासिन्दाहरू, लोकल बासिन्दाहरू, उहाँहरूलाई चाहिँ महोत्सव भने के हो, यहाँ चाहिँ कस्तो खालको चाहिँ कार्यक्रमहरू हुन्छन्, के खालको चाहिँ यो व्यापारिक चिजहरू हामीले कसरी किन्ने, कसरी अवलोकन गर्ने भन्ने कुराहरूको यहाँ चाहिँ त्यति राम्रोसँग भिजिसक्नु भएको थिएन। सायद अब पहिलो पाँचखाल हप्तासम्म नयाँ वर्षमा गरेका थियौँ, त्यो बेलामा एकदमै गर्मी होइन, मान्छेहरूले चाहिँ आएर यहाँनिर एकदम गर्मीमा चाहिँ त्यहाँ स्टेज प्रोग्राम हेर्न नसक्ने, त्यत्तिकै त्यहाँ अवलोकनै गर्न नसकिन्थ्यो। अब यसपालि चाहिँ दसैँ र तिहारको बिचमा यो प्रोग्राम गर्न लागेको छौँ। पहिलो कुरा हामीलाई मौसमले साथ दिएको छ, जाडो पनि हुँदैन, गर्मी पनि हुँदैन। अर्को दोस्रो कुरो चाहिँ दसैँ र तिहारको बिचमा चाहिँ सबै प्रायःजसो स्कुलहरू कलेजहरू बिदा हुने अनि विभिन्न क्षेत्रमा घर छोडेर काम गर्न गएका चाहिँ हुनुहुन्छ व्यक्तिहरू, उहाँहरू पनि आफ्नै घरमा आएर दसैँ तिहार मनाउने एउटा चाडपर्वमा अब घर फर्किने बेला, त्यसै गरी विदेशदेखि चाहिँ साथीहरू को को बाहिर हुनुहुन्छ, आफ्नो घर सम्झेर आउनु साथीहरू, उहाँहरू सबैजनालाई चाहिँ एक ठाउँ समेटेर यो समय चाहिँ एकदम अनुकूल छ है भनेर चाहिँ यो अहिले पाँचखाल दोस्रो पाँचखाल महोत्सव चाहिँ यो असोजको 29 गतेदेखि कार्तिक 9 गतेसम्म गर्न लागि। अनि अर्को कुरा, हामी यो सहकार्य र भूमिका पाँचखाल नगरपालिका यो खालको जुन प्रश्न गर्नुभएको छ, यसमा चाहिँ अब यो हामी अहिले तत्कालै एउटा एकदम चाँडै डिसिजन गर्नुपर्ने भएकोले हामीले एउटा पत्रकार सम्मेलन मार्फत एउटा पाँचखाल महोत्सव हुँदैछ है भनेर जानकारी गराउँ पहिलो कुरो। त्यस पछाडि अनि हामीले विभिन्न सबैलाई खबर गरेका छौँ। हामीले यो दोस्रो मिटिङ हो आज, अस्तिको लगभग 3-4 दिन अगाडि पनि हामीले सबैलाई बोलाएको थियौँ। विश्वकर्मा पूजाको दिन पऱ्यो, पाँचखालमा एउटा घटना पनि घट्यो होइन, बच्चा पहिरोले कुदेर गर्दाखेरि सबैजना साथीहरू आउनु भ्याउनु भएन। सङ्घ संस्थादेखि लिएर सबैका प्रतिनिधिहरूलाई हामीले बोलाएको गरेका छौँ, उहाँहरूलाई हामीले बोलाएका छौँ, फोन गरेका छौँ, त्यो दिन पनि आउनु सक्नु भएन। अब आजको दिनमा कतिजना उपस्थित हुनुहुन्छ, स्वतः स्फूर्त रूपमा आफै आउनु भएको छ। यो महोत्सवलाई मेरो तेरो अथवा पुर्खाको मात्र नभई यो सम्पूर्ण पाँचखाल नगरपालिका, पाँचखालका सम्पूर्ण बासिन्दाहरूको चाहिँ महोत्सव हो भनेर अपनत्व गर्ने गरी हामीले चाहिँ सबै साथीहरूलाई चाहिँ समेट्न खोजिरहेका छौँ। उहाँहरू आउनु पनि हुन्छ, अहिले हामीसँग टाइम अलिकति कम भयो अनि उहाँहरू आफ्नो व्यस्तताको कारणले हामीसँग फोन सम्पर्कदेखि हरेक कुराहरू भइरहेको छ, कोही कता जानु भइरहेछ, कोही कता जानु भइरहेछ। त्यो भएर अब यो हाम्रो एउटा पत्रकार सम्मेलन गरेर एउटा मेसेज गइसकेपछि हामी नगरपालिकासँग नि हाम्रो एग्रिमेन्ट के अरे नगरपालिकासँग नि हामीले यो प्रोग्रामको लागि सबै चिजहरू लिइसकेका छौँ, नगरले चाहिँ हामीलाई दिइसकेका छ। अब यहाँबाट जति पनि हुनुहुन्छ साथीहरू, यहाँ हाम्रो क्लबका साथीहरू, विभिन्न क्लबबाट हुनुहुन्छ साथीहरू, उद्योग वाणिज्य सङ्घबाटै पनि दाइहरू हुनुहुन्छ होइन,